अब भीम रावल पनि विद्यादेवी भण्डारीका पछाडि आउँछन्। अब एमालेको सभापति अथवा अध्यक्षमा विद्यादेवी हुन्छन्। केपी शर्मा ओली र विद्यादेवी बीचको सम्झौता छ। आउँदो राष्ट्रपति चाहिँ केपी शर्मा ओली हुने, आउँदो प्रधानमन्त्री विद्यादेवी हुने, एकातर्फ विद्यादेवी एकातर्फ केपी झगडा गरे जस्तो गर्ने। अहिले केपी शर्मा ओली र विद्यादेवीको यो जम्मै नाटक हो। एमाले तत्काल फुट्दा पनि फुट्दैन। विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बीचमा कुनै विवाद पनि छैन। विद्यादेवीलाई एउटा पद दिने, केपी शर्मा ओलीले एउटा पद लिने, दुईटै पद चलाउने केपी शर्मा ओली। अब पर्सि माधव नेपाललाई ललिता निवासमा मुद्दा चलाउनु पर्छ भन्ने मुद्दा छ। कोही कानुन व्यवसाय आउँदैनन् त्यहाँ चाहिँ। पतञ्जलीमा ढेउवा रहेछ अनि मिना ढेउवा भन्छौ। विद्यादेवी भण्डारी भनेको केपी शर्मा ओली हो। केपी शर्मा ओलीको डिजाइनमा राजावादी भोट पाउनका लागि हाम्रो सरकार बन्न दिनुहोस्, न्यु रोडको घर कुन रोज्ने तपाईँ रोजिराख्नुहोस् है, कुन तलामा बस्ने, त्यो घर तपाईँको हो भनेर भोट मागे। जब सरकार आएपछि त अब मान्छे त कार्यकर्ता त आउने भए। न्यु रोडमा हरेक घरमा पुलिस राखेको थियो 51 सालमा। अब फेरि झुक्क्याउने जनतालाई जो जसले महाकाली भारतलाई पास गरे यी टोटल अहिले सत्तामा छन्। कम्युनिस्ट भनेको यो सहस्र जिब्रो भएको नाग हो, नाग।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
एमालेमा विद्या भण्डारी आउने भन्ने साथै राजा चाहने, राज संस्था चाहनेहरूमा अर्कै खालको उल्लास देख्छु नि, किन?
यो चाहिँ आसामहरू
आसामहरू साउ
आफू नगर्ने अर्काकाबाट आस गर्ने, कर्म त आफैले पो गर्नुपर्छ त। हिजो केपी शर्मा ओलीले दरबार अगाडि सभा राख्दा सब केपी शर्मा ओलीले ल्याइदिने भयो राजा भनेर अब भयो भनेर गरे।
तीबाटै घोषणा गर्ने भयो
एकदम चाहिँ तपाईँको राप्रपाका नेता, राजाका नेता, राजावादी सब आन्दोलनको नेतृत्व गरेर जुलुस लाएर एउटा ठुलो राजावादी थियो, पाटनको जुलुसको नेतृत्व गरेर गएको थियो। यो के हो भने कम्युनिस्टले आफ्नो विचार, आफ्नो सिद्धान्त ज्यान गए परिवर्तन गर्दैन। राजा भएको भए विद्यादेवी राष्ट्रपति हुन्थे, राष्ट्रपति त हुँदैन थिए। अहिले भीम रावलका कुरा गर्छन्, रगत रगतको नसा नसामा तपाईँको गणतन्त्र र कम्युनिस्ट लेखेका छ, अनि भीम रावलले राजा ल्याइदिन्छ भनेर धेरै भीम रावलकामा जाने मान्छे भेटेको छु मैले।
होइन? भीम रावल काङ्ग्रेसबाट, शङ्कर भण्डारी, शेखर कोइराला एमालेबाट विद्या भण्डारी, यी चाहिँ अलिक सफ्ट कर्नर भए, यिनीहरूबाट अब आशा छ भन्न थालेका छन् नि।
केही पनि हुँदैन। एकचोटि तपाईँ भन्नु नि, एकलौटी लुट गर्न पाएको चिजमा अनि विद्या भण्डारीले राजा ल्याइदिने अथवा शङ्कर चाहिँ भण्डारीले राजा ल्याइदिने अनि भीम रावलले बेकार कुरा हो नि। यसका पछाडि लाग्दै नलाग्नुहोस्। कम्युनिस्ट र यी राजनीतिक पार्टीका यी नेताले एक छत्र खाना पाएका ठाउँमा राजा ल्याएर आफ्नो शत्रु किन राख्छ? दरबार चाहिँ तपाईँको टाउकोमा तरवार किन राख्छ? बेकार कुरा हो नि, बेकार कुरा हुन्।
यी बेकार कुरा हुन्। अनि एउटा विषय चाहिँ बताइदिनु त
यसका पछाडि त्यही मैले भने नि, आफू कर्म नगर्ने, अर्काले ल्याइदिएर अनि म खाउँला भन्ने।
होइन, अब विद्या भण्डारी जो राष्ट्रको साझा, संविधानको पालक संरक्षक, हिजो राज संस्था रहँदाखेरि त्यो चाहिँ संविधानभन्दा माथि र सरकार भन्ने कोणबाट पनि थियो, श्री पाँचको सरकार भन्ने पनि थियो। अब त्यसबाट तल उत्रेर दलभित्र चाहिँ दलीय व्यक्तिहरू राष्ट्रपति बन्दाखेरि राष्ट्रको गरिमालाई एउटा दलमा लगेर मिसाउन सक्छन् कि सक्दैनन् भनेर पनि आवाजहरू उठे। अहिले विद्यादेवी भण्डारीको एमालेभित्रको औपचारिक प्रवेशले होइन, यो दलीय हैसियतभन्दा माथि उठेको एउटा व्यक्ति चाहिन्छ, त्यो चाहिँ राज संस्था मात्रै हुँदो रहेछ भन्न थाले नि हो।
अब त्यो चाहिँ सही कुरो हो। यी दलीय प्रतिनिधिले हिजो विद्यादेवी भण्डारी दुई कार्यकाल राष्ट्रपति हुनुभयो, उहाँले एमालेको मात्रै प्रतिनिधित्व गर्नुभयो। मान्छेलाई कम्युनिस्टले भ्रम सिर्जना गर्छन्। नागरिकता विधेयक जुन अन्तिम अन्तिम बेलामा उहाँले प्रमाणीकरण गर्नु भएन नि, अनि खुब यहाँ चाहिँ कम्युनिस्टका राष्ट्रवादी कुरो हो भने ठ्याक्कै कमा र फुलस्टप पनि नभएको अध्यादेश उहाँले जारी गरेको छ। ए अध्यादेश फेरि त्यो अध्यादेश जब कानुनको रूपमा आएर संसदबाट ऐन भएर आउन खोज्यो त्यतिखेर चाहिँ विद्यादेवीले रोकिदिनु भयो। त्यो सल्लाह पनि कसले गरेको भने केपी शर्मा ओलीको सल्लाहमा रोक्नुभयो,
केपी शर्मा ओलीकै सल्लाहमा, अहिले पनि ओलीकै सल्लाहमा हो।
ओलीकै सल्लाहमा। हिजो यो पनि ओलीकै सल्लाहमा।
यो के डिजाइन हुँदै
अनि उहाँ डिजाइन अब सल्लाह भन्नुहुन्छ, उहाँ कत्रो रस्सा कसी चलिसक्यो।
होइन होइन होइन, तपाईँले बुझेकै छैन। सिनेमामा एकदम हिरो र हिरोइनीको एकदम बिछोड हुन्छ, क्लाइमेक्स पुग्छ, अनि ल्याएर चाहिँ तपाईँको मिलन हुन्छ, अनि पो सिनेमा भयो त। सिनेमामा त्यो खेल त खेल्नु पर्यो। अब अहिले विद्यादेवीको भूमिका के छ भने एमालेबाट रुष्ट भएका अथवा केपी शर्मा ओलीबाट रुष्ट भएका मान्छेलाई समेट्ने ड्युटी विद्या भण्डारीको छ।
उहाँको अर्को पनि दायित्व छ अरे नि त, राजा चाहनेहरू यो जे आवाजहरू बाहिर उठ्छ, केपी शर्मा ओली त अलि रुखो भएर आइहाल्नुभयो, उहाँबाट नहुने भयो, त्यही भएर अलिकति छारी चाहिँ त्यहाँबाट हुन्छ कि भनेको छ
होइन, त्यो पनि बेकार कुरो। विद्यादेवी भण्डारी भनेको केपी शर्मा ओली हो
प्रतिमूर्ति।
प्रतिमूर्ति। हिजो केपी शर्मा ओलीले नै उहाँलाई राष्ट्रपति बनाउनु भयो। केपी शर्मा ओली नभएको भए उनको यो हैसियत पुग्दैन थियो। अनि अहिले आएर चाहिँ तपाईँको जनतालाई भ्रम सिर्जना गर्छ र अनि चाहिँ तपाईँको विद्यादेवी भण्डारीले राजा ल्याइदिन्छ भनेर यी तपाईँको चाहिँ पछाडि कुद्ने हुन्छ नि, चाहिँ साँढ्या पछाडि कुद्ने
होइन, उहाँले राजा ल्याइदिने होइन, राजा ल्याउन चाहनेहरूलाई उहाँ आउँदाखेरि चाहिँ आशा क्या कत्रो
हो। होइन, भ्रम सिर्जना गर्ने होइन, भ्रम सिर्जना गर्ने
भ्रम सिर्जना हो त।
हो। त्यस्ता मान्छे मैले
हिजो उहाँको छोरीको विवाहमा राजा डाक्नु भएको थियो नि त उहाँले,
बेकार त्यो सामाजिक कुरो हो। काङ्ग्रेसका बिहेमा कम्युनिस्ट जान्छ, कम्युनिस्टका बिहेमा काङ्ग्रेस जान्छ, राजाको चाहिँ निम्ता गरेर कुन ठुलो कुरो हो र?
अरू कैयौँ पनि त भए त, खै त कसैकोमा गएको छैनन् नेताहरू, अरूले पनि त बोलाउँथे होलान्, गएको छैनन्।
तर हो, अब त्यो चाहिँ मैले भने नि त बोलाएनन् होला, त्यो अलग कुरा हो। यही भ्रम सिर्जना गर्न केपी शर्मा ओलीको डिजाइनमा राजावादी भोट पाउनका लागि उहाँलाई बिस्तारो राजावादी साइडतिर लैदिने। अनि त्यहाँबाट अहिले अब यो डिजाइन के अन्तर्गत हो भने भीम रावल लगायत जो एमालेबाट संस्थापन सभाबाट बाहिर असन्तुष्ट भएर बाहिर निस्के, ती बाहिरका मान्छेलाई समेटेर एमालेमा ल्याउने ड्युटी विद्यादेवी भण्डारीको छ। अब भीम रावल पनि विद्यादेवी भण्डारीका पछाडि आउँछन्।
हो, मातृभूमि जागरण भनेर छुट्टै खोलिसके काङ्ग्रेस।
मातृभूमि जागरण त जागरण छोड्नुहोस्, त्यो खेल त्यही हो। अब के हुन्छ भने मेरो विचारमा अब एमालेको सभापति अथवा अध्यक्षमा विद्यादेवी हुन्छन्। केपी शर्मा ओली र विद्यादेवी बिचको सम्झौता छ।
कस्तो सम्झौता?
आउँदो राष्ट्रपति चाहिँ केपी शर्मा ओली हुने, आउँदो प्रधानमन्त्री विद्यादेवी हुने अन्तर्गत यो काम हुँदैछ।
अनि त्यहाँ बसेका अरू चाहिँ ट्वाँ परेर हेर्ने।
उहाँ त टुवा परेर हेर्ने, अरू के गर्नुहुन्छ त? ठुलो राजमाता आएपछि त सिद्धियो। एकातर्फ विद्यादेवी, एकातर्फ केपी झगडा गरे जस्तो गर्ने। अनि दुइटैले एउटा मलाई घटना थाहा छ तराईतिर, यो के हो भने सिद्धान्तविहीन भएपछि यो खेल खेलिन्छ मान्छेले। तराईतिर एउटा भैँसी बेच्ने एउटा खास किसिमको जाति आउँथ्यो, त्यो हरेक एउटा गाउँमा एक महिना मात्रै बस्थ्यो। अनि त्यहाँ के हुन्थ्यो भने 10-8 परिवार हुन्थ्यो, कोही भैँसी बेच्थ्यो, कोही साप नचाउँथ्यो, कोही जडीबुटी बेच्थ्यो, कोही चाहिँ ती चराचुरुङ्गी मारेर चराचुरुङ्गी पनि बेच्थे। अनि जसको केही कला छैन नि, कला नहुने चाहिँ के गर्थे भने अब लोग्ने र स्वास्नी सँगै बस्थे। अनि एउटा बच्चा लोग्नेले च्याप्थ्यो, एउटा बच्चा स्वास्नीले च्याप्थे। अनि लोग्ने पूर्व गाउँ जान्थ्यो बच्चा च्यापेर। अनि के भन्थ्यो भने यसकी आमा मरी, खान छैन, च्यासे छ केटो बच्चा। अब आमा मरी भनेपछि त्यो मान्छेलाई अलिकति दुई पैसा अथवा दुई मुठी चामल बढी दिउँ भन्ने दया लाग्छ। दिनभरि ऊ चाहिँ पूर्व गाउँ घुमेर यसकी आमा मरी भनेर मागेर ल्याउँथ्यो। अनि आमा चाहिँ के गर्थे भने त्यसरी नै एउटा बच्चा बोको पश्चिम गाउँ गयो। अनि के भन्यो भने यसको बाउ मरो, खाना छैन, यत्रो सानो बच्चा छ। हेर्नुहोस् है, एउटी आमा बाउ मरो भनेर माग्थे, बाउ यसकी आमा मरो भनेर माग्थे। बेलुका एकै ठाउँ आएर बसेर खान्थे। अनि अघिल्लो दिन लोग्ने गएका ठाउँमा स्वास्नी जान्थे गाउँमा, स्वास्नी गएका ठाउँमा लोग्ने जान्थ्यो।
ए
बेहोरा त्यही हो, लोग्ने मरो भनेर पनि माग्ने, स्वास्नी मरो भनेर पनि माग्ने, बाबुआमा मरो भनेर बसेर सँगै खाने। यही खेल अन्तर्गतको खेल हो यो। कसैले भ्रम नपरे हुन्छ।
तर अब शङ्कर पोखरेल एमालेको महासचिव, यी राजावादीहरू अरू बिच लागेर एमाले विरुद्ध खन्निएका छन् भनिरहनु भएको छ क्या उहाँले।
अब त्यो भन्न त जे पनि केही त भन्नु पर्यो नि त, केही नभने त राजनीति हुँदैन। चाइनाको रेल पनि भनेकै हो, सिङ्गापुर पनि भनेकै हो, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु पनि भनेकै हो। गरिब र धनी बराबर, कम्युनिस्ट भने त त्यही होइन। हामी विद्यार्थी हुँदा कम्युनिस्ट के भन्थे भने यो गरिब र धनी बढी बरु बराबर जन्मिएका हामी, एउटा चाहिँ यत्रो पान्तले घरमा बस्ने, एउटा चाहिँ छाप्रोमा बस्ने भन्थ्यो। अहिले कम्युनिस्टका घरका हरेक चाहिँ यिनीहरूका ठुल्ठुला घरका पछाडि त्यो छाप्रोमा बस्ने चाहिँ काङ्ग्रेस छ, त्यो पान्तले घरमा बस्ने चाहिँ कम्युनिस्ट छ, धनी गरिब बराबर भन्ने। हेर्नुहोस् त, यो त भन्नुपर्छ राजनीतिमा। गरिब कहाँमा गएर के भन्नुपर्छ भने तिमीले मेरो पार्टीमा लाग, मलाई भोट देऊ, म तिमीलाई धनी बनाइदिन्छु भन्नु पर्यो। तर कम्युनिस्टले धनी कहिल्यै बनाउँदैन। किन बनाउँदैन भने कल्पना गर्नुहोस् त, नेपालमा गरिबी उन्मूलन भयो, सब जनता धनी भए, कसले भोट हाल्छ कम्युनिस्टलाई? अनि कम्युनिस्टले के गर्नु पर्यो भने गरिबलाई धनी बनाइदिन्छु भनिराख्नु पर्यो, अनि त्यो गरिबलाई अरू गरिब बनाउनु पर्यो, अरू कोही धनी छैन भने पनि त्यसलाई गरिब बनाउनु पर्यो। ब्याङ्क छ भने त्यसको घर जग्गा लिलाम गराइदिनु पर्यो, सहकारी छ भने डिपोजिट पनि खाइदिनु पर्यो, धितो राखेको छ भने पनि सर्वस्व गराएर त्यसलाई सडकमा पुर्याइदिनु पर्यो। अनि के भन्नु पर्यो भने अब आऊ तिम्रो मेरो पार्टीमा, अब तिमीलाई म धनी बनाइदिन्छु। त्यसैले यो जुन काम अहिले केपी शर्मा ओली र विद्यादेवीको यो जम्मै नाटक हो, कसैले भ्रम नपरे हुन्छ। एमाले तत्काल फुट्दा पनि फुट्दैन। विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचमा कुनै विवाद पनि छैन। यो पुटिनको जस्तो छ नि, कहिले पुटिन राष्ट्रपति हुन्थ्यो, अर्को कार्यकालमा पुटिन प्रधानमन्त्री हुन्थ्यो, अर्को कोही मान्छे छ त्यहाँ। अनि पुटिन प्रधानमन्त्री भएका बेलामा राष्ट्रपति अर्को हुन्थ्यो, तर चलाउँछ चाहिँ पुटिनले नै चलाउँथ्यो। यो विद्यादेवीलाई एउटा पद दिने, केपी शर्मा ओलीले एउटा पद लिने, दुईटै पद चलाउने केपी शर्मा ओली। विद्यादेवीको तपाईँको प्रोक्सीको मत हाल्ने चाहिँ काम, प्रोक्सी मत प्रयोग गर्ने काम चाहिँ केपी शर्मा ओली। अब यहाँ नेपाली जनता चाहिँ हामी त बेकुफ बन्न तयार छौँ सिङ्गापुर भनेर स्विजरल्यान्ड र घरलाई सबको चाहिँ तपाईँको गरिबी उन्मूलन गर्ने भनेर हाल्यौँ। मलाई थाहा छ 48 सालको चुनावमा एमाले त्यतिखेर माले थिए, गाउँ त एउटै हुन्छ, उल्लो घर मोहीको हुन्छ, पल्लो घर जग्गाधनीको हुन्छ। अनि मोही कहाँ भोट माग्न गयो, के भनौँ, बुझ्नुभयो, जसको जोत उसको पोत, हामीलाई भोट हाल्नुहोस्, यो जग्गा तपाईँलाई जग्गा धनी बनाइदिन्छु भनौँ मोहीका घरमा गएर। अनि पल्लो घरमा गएर जग्गा धनी कहाँ गएर के भनौँ भने यो मैले बाली बुझाएको छैन नि तपाईँलाई, यसले ठेगान लाएर बाली असुल गरेर तपाईँलाई हामी दिलाइदिन्छौँ, भोट हामीहरूलाई हाल्नुहोस्। हेर्नुहोस् त परस्पर विपरीत कुरा। जग्गा धनीमा गएर मैले बाली बुझाइदिन्छु भन्छ, जग्गा धनीको भोट लिन्छ। मोइकामा गएर के भन्छ भने हाम्रो पार्टीको जसको जोत उसको पत्ता हामीहरूले लेखेको छ, हाम्रो नीति हो तपाईँलाई जग्गा धनी बनाउने। अनि मजदुर कहाँ गयो लेखेको छ, जग्गा जोत्नेको घर पोत्नेको। हेर्नुहोस् है, किन अब यो घर तपाईँले रङ लगाएको होइन, यो घर तपाईँको। यस्तो घटना कहाँ घट्यो भने जब पहिलो निर्वाचन मतलब 51 सालको अल्पमतको सरकार बन्यो नि, यिनीहरूले के भने भने गाउँ गाउँमा गएर हाम्रो सरकार बन्न दिनुहोस्, न्यु रोडको घर कुन रोज्ने तपाईँ रोजिराख्नुहोस् है, कुन तलामा बस्ने त्यो घर तपाईँको हो भनेर भोट मागे। जब सरकार आएपछि त अब मान्छे त कार्यकर्ता त आउने भए। न्यु रोडमा हरेक घरमा पुलिस राखेको थियो 51 सालमा। ती कार्यकर्तालाई कसरी फिर्ता गरे भने यिनीहरूले अहिले हाम्रो अल्पमतको सरकार छ, अल्पमतको सरकार भएका बेलामा यसो गर्न पाइँदैन, सरकार टुटाइदिइहाल्छन्, काङ्ग्रेस छ उतापट्टि। अब बहुमतको सरकार आउन दिनुहोस्, बहुमतको सरकारले चाहिँ यो काम गर्छ, अहिले चाहिँ गर्नु हुँदैन है कामरेड भनेर न्यु रोडबाट मान्छे निकाले। कहिल्यै हुन्छ त? त्यसैले कम्युनिस्ट भनेको झुटको पुलिन्दा हो। अहिलेसम्म झुटकै खेतीबाट यहाँ आइपुग्यो, अहिले बढ्ने पनि झुटकै खेतीबाट बढ्छ। यो नाटक हो यिनीहरू जम्मै। कसैले भ्रम नपरे हुन्छ, राजावादीले पनि भ्रम नपरे हुन्छ, विद्यादेवीले राजा ल्याइदिन्छ र म गद्दीमा बसौँ कसैले नसोचे हुन्छ। यो बेकुफ कुरा हो नि, म चाहिँ यसमा विश्वास गर्दिनँ।
अनि महाकाली सन्धि सही थियो प्रधानमन्त्रीको अभिव्यक्ति, अब पञ्चेश्वर पनि कार्यान्वयन गर्नुपर्छ यो खालको।
आज अस्ति भीम उपाध्यायले एउटा स्ट्याटस लेखे फेसबुकमा, गजब छ।
उनले के भने भने महाकाली सन्धि पास गर्दा केपी शर्मा ओलीले, अहिले पनि मेरो मानसपटलमा केपी शर्मा ओलीले भाषण गरेको ठ्याक्क पिक्चर आउँछ,
जानुभएको थियो त्यो भाषण सुन्न अथवा तपाईँ?
म काहीँ सुनेको छु मैले त्यो भाषण। महाकाली सन्धि पास गरेपछि वर्षको 1 खरब 21 अरब आउँछ, अब नेपालका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। मैले चासो किन राख्थेँ भने त्यो महाकालीको मुद्दा लडेर यो इस्यु उठाउने मान्छे म हो। गिरिजाले टनकपुर ब्यारेज गरे, भारतलाई दिए, पानी पनि जम्मै बुझाए, बिजुली पनि जम्मै बुझाए, मैले मुद्दा गरेँ। पछि भारतले 14 मेगावाट पानी आदि बिजुली आदि दिने कुरो गर्यो। त्यसपछि अनि प्रतिस्पर्धा एमाले र काङ्ग्रेसको भयो, त्यतिखेरको माले थियो, उसले त टनकपुर मात्रै दियो, मलाई त सत्तामा पुर्याइदेऊ न, हामी महाकाली नै तिमीलाई दिन्छु। गिरिजाले नेपाली काङ्ग्रेसले टनकपुर मात्रै दियो, अदालतबाट मैले बदर गराएँ। कम्युनिस्टले महाकाली जम्मै भारतलाई बुझाएर भाषण त्यसो गर्यो। अनि भीम उपाध्यायले लेखे त्यतिखेर 51 सालको 1 अरब 21 खरब अहिले हिसाब गर्दा 900 खरब पुग्दो रहेछ। त्यो 900 खरब खनखनी गर्न न अब फेरि झुक्क्याउने जनतालाई।
सही थियो भनिराख्नु भएको छ उहाँ।
अब सही थियो त, अनि उसले नभए त उनी त राष्ट्रपति हुने नै थिएन नि त। पशुपति शमशेरले पनि त सही भन्नु परेन, अहिले बल्ल बल्ल संसद पाएको छ। अनि प्रकाश चन्द्र लोहनीले पनि ठिक छ भन्नु परेन। महाकाली बेच्ने अहिले केपी शर्मा ओली, विद्यादेवी भण्डारी, प्रकाश चन्द्र लोहनी, के यो शेरबहादुर देउपा, पशुपति शमशेर राणा अनि रामचन्द्र पौडेल, जो जसले महाकाली भारतलाई पास गरे टोटल अहिले सत्तामा छन्। रामचन्द्र पौडेल सभामुख, पशुपति शमशेर जलस्रोत मन्त्री, प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, अनि शेरबहादुर देउपा प्रतिपक्ष दलको नेता कि प्रधानमन्त्री थियो, प्रतिपक्ष दलको नेता केपी शर्मा ओली। हेर्नु त, यी जम्मै मिलेर बुझाए। अनि एमाले त्यतिखेर मालेभित्रको, मालेभित्रमा मालेमा ठुलो महाकाली सन्धिमा विवाद थियो। अनि अहिलेका चाहिँ तपाईँको सभामुख छ नि के घिमिरे, अरे देवराज घिमिरे, देवराज घिमिरे चाहिँ के अरे वैकल्पिक केन्द्रीय सदस्य, मनमोहन अधिकारीजी हस्पिटलमा बिरामी भएर सुते, उनको ठाउँमा भोट हाल्ने चाहिँ महाकाली सन्धि पास गर्नुपर्छ भनेर भोट हाल्ने मान्छे देवराज घिमिरेले त्यसको पुरस्कार पाएर अहिले संसदको सभामुख छन्।
देवराज
जसले यो देशको अहित गर्छ त्यो मान्छे पदमा छ, यो देशको हितमा गर्ने मान्छे अहिले सडकमै छ। अनि नेपाली जनताको मूल्याङ्कन कस्तो रहेछ त? अनि जम्मै जम्मै आछा मरु भने नि मैले, जम्मै यति यति चाँडो नेपाली जनतालाई बेकुफ बनाउन सकिँदो रहेछ। अब फेरि विद्यादेवीजी आइन् बेकुफ बनाउन। अनि केपी शर्मा ओलीले मानौ न, उनको पति चाहिँ तपाईँको मदन भण्डारी, सबभन्दा बढी पीडा त श्रीमतीलाई हुन्छ। उहाँ 7-8 वर्ष राष्ट्रपति हुँदा एकचोटि प्रधानमन्त्रीलाई मेरो श्रीमान विद्यादेवी के अरे चाहिँ मदन भण्डारीको हत्याराको एउटा आयोग बनाइदेऊ, छानबिन गरौँ भन्नुभयो।
मदन, यी त आयोग त योभन्दा अगाडि बनिवरी छानबिन के ऊ केपी शर्मा ओली एक्लैले पनि
अनि किन झुट गराए त? अनि केपी शर्मा ओलीले 51 सालमा मदन भण्डारीको हत्या पछाडि आन्दोलन गर्दा मदन भण्डारीको हत्याराको घर मैले देखेको छु, त्यो घर कता फिर्किया छ त्यो पनि थाहा छ, तर काङ्ग्रेसले पक्रिँदैन, हामीहरूलाई सत्तामा पुर्याइदिनुहोस्, मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ। के भयो? जब जब एमालेमा चुनाव आउँछ अनि चाहिँ तपाईँको विद्यादेवी भण्डारीकी दुईटी छोरी फोटो निकालेर आउँछन् मदन भण्डारी, अनि सुक सुक रुन्छन्। चुनाव सकिएपछि सकियो फेरि। मदन भण्डारी त भोट कलेक्सन गर्ने माध्यम बनो, सत्ता आरोहणको माध्यम बनो। हेर्नुहोस् त के भयो त मदन भण्डारीको? केपी शर्मा ओलीले विद्यादेवी भण्डारीले एक त छानबिन गरे, एकचोटि सायद विद्यादेवी जाने जाने बेलामा कुनै टिभीमा अन्तर्वार्ता दिएको थियो, सायद तपाईँ जस्तै पत्रकारले सोधो, तपाईँले आफ्नो पतिलाको हत्याको विषयमा पनि त 8-8 वर्ष राष्ट्रपति हुनुभयो, कुनै छानबिन गराउन सक्नु भएन, के हो भन्दाखेरि होइन हामीहरूले त छानबिन गरौँ भनेको कर्मचारीले मानेन भन्थ्यो।
ए कर्मचारीको दोष।
कर्मचारीको दोष रहेछ त्यो छानबिनको गर्ने
पावरफुल त कर्मचारी पो रहेछ।
पावरफुल छानबिन गर्ने फाइल चाहिँ तपाईँको एउटा टेबलबाट अर्को टेबल त्यो पिउनले लगिदिएन अरे। हेर्नुहोस् त, यस्ता गैर जिम्मेवार जनतालाई बेकुफ जनता भने त घाँस खाने जनता हुन्, यिनीहरूलाई जे भनिदिए पनि हुन्छ।
अनि मदन भण्डारीकै विषयमा अब हुन त जब समस्या पर्छ यिनीहरू व्यक्तिगत गाली गलौजमा उत्रिन्छन् भन्ने जस्तै अहिलेसम्म यहाँले सुन्नुभएको थियो त मदन भण्डारीको चारवटा श्रीमती भएको, सहकारी ठगेको भन्ने। केपी शर्मा ओलीले त यो भनिदिनु भयो नि मदन भण्डारीमाथि यी आरोप थिए तर भनेर यी खालका कुराहरू गरिदिनु भयो
अब होला उनीहरू त म चाहिँ उनीहरू त एउटै उसका हुन् मान्छे, ड्याङ्गा मान्छे हुन्।
ड्याङ्का।
सायद काहीँ माधव नेपालले भनेको छ शहीदकी श्रीमतीमा आँखा लाउने भन्ने पनि भनेको छ, कसलाई भने मलाई थाहा छैन, केपी शर्मा ओलीको हकमा भने हो कि अरू नै कोही मान्छे छ त्यो मलाई थाहा छैन।
तर चार चारवटा श्रीमती भएको, सहकारी ठगेको भनेर चाहिँ अब अहिले मदन भण्डारीलाई ट्याक्कै यो खालको आक्षेप थियो भनेर पात्र विवादित बनाइदिन खोजेको हो।
एउटा यस्तो हुनसक्छ, के हो भने हरेकलाई आफू महान हुनुपर्छ भन्ने छ। अहिले एमालेमा अब यो मरेको भन्नुहोस् न छोरो चाहिँ सुइदार भन्छ नि, जमदार, मरेको छोरो चाहिँ जमदार, मेरो जमदार हुने छोरो मरो भन्छ अरे। अब म जमदार हुन्थ्यो कि पिउन हुन्थ्यो त्यो पछिको कुरो। अब मदन भण्डारीका जे राखिदिए पनि भयो त, यो त सिधै चाहिँ कृष्णजी हो भनिदिए पनि भयो, यो चाहिँ तपाईँको राम भएको थियो एकदम सब राक्षसलाई सिद्ध्या जे भने पनि भयो नि। एकछिनलाई मदन भण्डारी नमर्या भए यही माधव नेपालभन्दा लफङ्गो हुन्थ्यो होला। हेर्नुहोस् है, आखिर त मदन भण्डारी र माधव नेपाल त मदन भण्डारीलाई हत्या पछाडि माधव नेपालको उदय भएको हो। अब यसैमा हिसाब गर्ने हो भने त्यो हत्यालेबाट कसले फाइदा खायो भन्ने हिसाब गर्ने हो भने त यो सुइरो त माधव नेपालकातिर जान्छ। मदन भण्डारी महासचिव भएका बेला मदन भण्डारी मरेपछि त्यो महासचिव कसले पायो भन्दाखेरि माधव नेपालले पायो। फाइदा त माधव नेपालले भयो। उही दरबार हत्याकाण्डको राजा वीरेन्द्रको हत्या पछाडि फाइदा ज्ञानेन्द्रले पाएका हुनाले उनलाई मार्यो भन्ने जुन यिनीहरूले अभियोग लाउँछन् नि, त्यही अभियोग लाउने हो भने त माधव नेपाललाई भन्नुपर्छ नि त यो त। किनभने महासचिव मदन भण्डारीको हत्या पछाडि महासचिव हुने माधव नेपाल, र कहिल्यै माधव नेपालले मदन भण्डारीको हत्यारा पत्ता लानन्। र मैले काहीँ कम्युनिस्टको कुनै किताबमा पढेको छु, लेनिनले आफ्नो कोही नेता मारेर त्यो पार्टी सरकारमा पुर्याउन सकिन्छ भने मार्नुपर्छ अरे।
ए त्यस्तो पो।
त्यस्तो हेर्नु कम्युनिस्टको कुरो। मदन भण्डारी कल्पना गर्नुहोस् त, मदन भण्डारी नमरेको भए यो नेपालका कम्युनिस्ट सत्तामा जान्थे? हेर्नुहोस् त यहाँ। अनि त्यस पछाडिको हत्यारा कसैले चासो दिँदैन, उनकी श्रीमतीले पनि चासो दिन्नन्, अनि उनको अनन्य मित्र केपी शर्मा ओलीले मदन भण्डारी मदन भण्डारी प्रतिष्ठान भनेर तपाईँको तलब एकदम माला जपै गर्ने मान्छेले पनि चासो दिँदैन। यसको पछाडिको खेल के हो? अहिले त राजा वीरेन्द्रको तपाईँको चाहिँ मृत्युको कारण पनि आयोग पत्ता लगाउनुपर्छ, मदन भण्डारीको पनि पत्ता लगाउनुपर्छ, प्रचण्डको छोरो प्रकाश दाहालको हत्याको पनि अनुसन्धान हुनुपर्छ। प्रकाश दाहालको चाहिँ किन पोस्टमार्टम भएन? खुब मदन भण्डारी के अरे चाहिँ पुष्पकमल दाहाल दरबार हत्याकाण्डको भन्छ नि, तिम्रै छोराको किन अनुसन्धान भएन? खालखालका समाचार बजारमा आइरहेका छन्, यसको पछाडिको कारण के हो? त्यसैले कम्युनिस्ट भनेको यो सहस्र जिब्रो भएको नाग हो, नाग, जुन जिब्रोबाट पनि यिनीहरू बोलिदिन्छन्। पक्का ठुलो कम्युनिस्ट त नेपालमा प्रचण्डै हो, अहिले समाजमा आएकै छ यही भिजिट भिसा कुरामा।
अनि यो भिजिट भिसा प्रकरण एक खालको आवाज उठिरहेको थियो, यो चाहिँ अलि बढ्दै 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 गएर अब संसदमा व्यक्तिगत तौरमा उत्रियो। देउवाका सांसदहरू रासोपाका सांसदहरूलाई त्यो ठग जापान लगेर जाने छोड्ने यी खालका कुरामा उत्रिए। रासोपाका सांसद पनि चोरहरू यहाँ कता कुर्लिन्छन् यी खालका व्यक्तिगत तौरमा उत्रियो नि अब त यो।
अब यो चाहिँ तपाईँ जो धेरै यो पँधेरे हुन्छ नि, पँधेरामा दुईवटा महिला चार पाँचवटा महिला भयो भने हरेकले हरेकलाई अभियोग लाउँछन्।
ए ए
हेर्नुहोस् है, आखिर यी जम्मै त्यही हुन्। फेरि जम्मै यी संसदमा जनताले चुनाव जितेर पठाएपछि के बुझ्नुहोस् भने कुनै न कुनै रूपमा आपराधिक घटनामा यो सामेल छ, नभए जनताले भोटै दिँदैनन्। त्यो थाहा पाउँछ, त्यो सुँघ्ने शक्ति छ नि नेपाली जनताको।
त्यो बडा कडा छ सुन्ने शक्ति, कि देश बेचुवा चाहिन्छ, कि भ्रष्टाचारी चाहिन्छ, कि चाहिँ तपाईँको मान्छेका टाउको काट्नुपर्छ, कि हत्या गर्नुपर्छ। त्यस्ता मान्छेलाई छानेको कारणले मैले पनि फेसबुकमा एउटा सुने, डिबी के अर्याल होइन, अनि एउटा कोही मान्छेले उनीहरूले फलानु फलानु देश घुमाउने भन्ने एउटा प्याकेज राखेको रहेछ, सायद फेसबुकमै होला।
हो
अनि एउटा त्यहाँ जाने मान्छे सोध्छ, ए फलानु ठाउँ जाने प्याकेजको चाहिँ कति पैसा भन्दाखेरि उसले 3 रात 4 दिन यतिको फलानु फलानु ठाउँमा घुमाउँछु यति।
हो
अनि यो लाँदाखेरि चाहिँ अनि पासपोर्ट चाहिँ के गरेर लानुहुन्छ त भन्दा यो त भिजिट भिसाको पासपोर्ट हुन्छ। भिजिट भिसा भनेको चाहिँ पर्यटक पासपोर्ट है, फेरि पर्यटन गर्छु भनेर गएर भाँडा मोल्न जाने न हो।
हो होइन, त्यहाँ त अनि डिपी अर्यालले खुलेआम चुनौती दिनुभएको छ त, यदि मेरो कम्पनी हो त्यो ट्राभल कम्पनी, त्यो कम्पनी मार्फत जापान लिएर गइराखेकै हो, यदि मैले लगेको कोही व्यक्ति अहिलेसम्म नफर्केको प्रमाण छ भने ल्याउनुहोस्, होइन भने व्यक्तिगत गाली गलौज नगर्नुहोस्, म काम गरेर खाने हो, काम गरेर खाएँ भन्नुभएको छ।
त्यसो भए त झन् झन् आयो बनाउनु पर्ने भयो।
ए आयोगै बनाउनु पर्छ
अब जम्मै यसमा पनि बनाउनु पर्यो नि त।
किन?
अनि छानबिन गर्नु परेन त। अब प्रश्न त 50वटा उठे। डिबी अर्यालको पनि तपाईँको चाहिँ ट्राभल एजेन्सी, अनि चाहिँ उपभोक्तासँग भिजिट भिसामा हामी पनि बाहिर मान्छे लान्छौँ भन्छ, झन् जरुरी भयो आयोगको त। अनि प्रचण्डले भने यो काम त 64 सालदेखि हामीहरूले गरे, 64 सालदेखि भिजिट भिसामा गरेर मान्छे लगाएर मलाई एकजना मान्छे त्यहाँका यससँग सम्बन्धित कोही मान्छे थिए, ती आए मेरोमा। अनि के भने भने वामदेव 51 साल कि कति सालमा वामदेवै जस्तो लाग्छ गृहमन्त्री थिए, एयरपोर्ट सुन निकाल्नलाई 7-7 दिनको ठेक्का लाग्थ्यो अरे। कोही एउटा मान्छेले मल्होत्रा अथवा दीपक मल्होत्रा अथवा कसैले, अनि त्यो ठेक्काको बुढाबढ चाहिँ कहाँ हुन्थ्यो अरे भने पानोरमा होटेलमा। पानोरमा होटेल भनेको हो जुद्ध शमशेरको शालिगको यता पछाडि त्यो पानोरमा होटेलमा यो काम हुन्थ्यो। अहिले चाहिँ दैनिक ठेक्का छ अरे भिजिट भिसामा।
ए
भिजिट भिसामा दैनिक तपाईँले 50 लाख दिनुपर्छ। 50 लाखभन्दा बढी उठाउन सक्नुभयो भने फाइदा हो, ठेक्कावालाको फाइदा
होइन, ती त जाने युवाबाट 1 लाख 2 लाख 50,000 गरेर 50 लाख पुर्याउने त हो।
हो। त्यही हो त, त्यही नै। अनि 50 लाख त ठेक्का दियो, उही चुङ्गी करको हुन्छ नि, चुङ्गी करको त्यो ठाउँ सडकबाट कति गाडी हिँड्छन् त्यसले निश्चित पैसा कबुल गरे हुन्छ। त्यो बुझाउनेसम्मको उसलाई भयो, त्योभन्दा बढी गाडी हिँड्यो भने फाइदा भयो।
ए
50 लाखसम्मको चाहिँ भयो, कुनै दिन 40 लाखको मात्रै मान्छे गए, 10 लाख नोक्सान पऱ्यो, थपेर दिनु पऱ्यो, ठेक्का भने त त्यही हो नि।
10 लाख थपेरै दिनु पर्यो।
अनि कुनै दिन चाहिँ 1 करोड आयो, 50 लाख दिएर 50 लाख फाइदा भयो। ट्राभल एजेन्सी र विदेशमा मान्छे पठाउनेले ठेक्का लिएको छ, ठेक्का भन्थ्यो हरेक दिनको ठेक्का। त्यो त डिबी अर्यालको चाहिँ संसदमै बोलाइहाल्ने, मैले भिजिट भिसा मान्छे पठाउँदै। हेर्नुहोस् त यो धन्दा के प्रचण्डको भनाइ हेर्नुहोस् त, यो धन्दा त 64 सालदेखि थियो। अनि जम्मै संलग्न छन्, कहाँ हुन्छ भिजिट भिसाको छानबिन? छानबिन त हुँदैन, यसको धन्दा त यही हो। फेरि जम्मै यो चाहिँ राष्ट्रपतिसम्म पुग्छ। फेरि यो पैसा आफ्नो नियमित कमाइको पैसा त राष्ट्रपतिसम्म पुग्छ, नभए उसले चाहिँ के खाने त फेरि?
ए त्यस्तो पो हो।
यो जम्मैले पुग्छ त, दर्जा अनुसार पुग्छ। कुनै ठाउँमा कुनै कार्यालयमा भ्रष्टाचार पहिले चाहिँ कोही के दुई तिन खालको सिस्टम छ अरे। एक खालको सिस्टम चाहिँ जसले खायो व्यक्तिगत खायो सिद्धियो। एक खालको सिस्टम चाहिँ जम्मै घुस खाएको सेन्टर कलेक्सन गर्ने, अनि एक महिनाभरि त्यो कलेक्सन हुन्छ, अनि उसले दर्जा अनुसार बाँडिदिन्छ, मन्त्रीलाई यति, सचिवलाई यति, त्यो संस्थानको डाइरेक्टरलाई अथवा यो जेएमलाई यति, हुँदै हुँदै पिउनको भाग पनि पुग्छ अरे।
ए
अनि त्यो अलिकति चाँडो पैसा माग्नु पऱ्यो भने चाहिँ त्यो कोड भाषा छ अरे। फेरि अलिक कसैलाई चाँडो पैसा चाहिन्छ नि, अनि हाकिमलाई भनेर सर त्यो दुःख बाँडौँ न भन्छ अरे।
ए
दुःख बाँडौँ भनेको त्यो भ्रष्टाचारको कलेक्सन भएको मलाई अलिकति चाँडो चाहियो, यो बाँडिहालौँ न, यो दुःख बाँडौँ भन्छ अरे।
सेन्टर कलेक्सन।
अनि के दुःख बाँडौँ भनेको यो तपाईँलाई पैसा राख्दा त दुःख हुन्छ, त्यो अहिले बाँडिदिइहाल्नु न जम्मैलाई, अहिले जम्मै दुःख बाँड्ने हो नि हेर्नुहोस्। त्यसैले यो पिउनदेखि प्रधानमन्त्री र राष्ट्रपतिसम्म पुग्छ, कमाइ धन्दा यही हो। त्यसैले यसमा कुनै छानबिन हुँदैन।
अब कराउँदै गर्छन्, उफ्रिँदै गर्छन्, हेर्दै
ए त्यो राप्रपा र रासोपा उफ्रिने मात्रै काम हो अब।
उफ्रिने मात्रै काम भयो।
अनि त्यहाँ उछित्तो काट्ने काम पनि अब एकले अर्कालाई ठग चोर सबै भन्ने बसिरहने,
ठिकै छ त्यो त, ठिकै छ। यो जम्मैले जम्मैको लङ्गोटी तानिदिएपछि त हामी दर्शक छँदैछौँ नि हेर्ने।
धोती खोलाखोल हुने भयो।
दोधी खोला राम्रो त चाहिँ। अनि कसका कहाँ कहाँ जुम्रा छन्, जुम्रा त देखिन्छन्,
तर अनि अब यो एउटा पाटो थियो, तर रासोपाले चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर नै गरेर जुन खालको अभियान चलाइरहेछ त्यसले चाहिँ कानुनी तौरबाट कुनै दबाब सिर्जना गर्न सक्छ?
केही सक्दैन।
पूर्व प्रधानमन्त्रीदेखि क्रियापुत्रीदेखि राउटे समेत गएर हस्ताक्षर गर्दैछन् नि।
गजब छ बा। अनि गजब छ बा, ललिता निवास खाने बाबुरामले अनि त्यो सहकारी खाने कहाँ गएर सही गर्दैन? हेर्नुहोस् त खेल के। अनि एउटाको पार्टी अध्यक्ष भैरवा जेलमा छ, एउटा तपाईँको समाजवादीको पार्टी अध्यक्ष 35 लाख धरोटीमा छ, ऊ पार्टी अध्यक्ष चलाउँछ।
हो, यहीँनिर चाहिँ के प्रश्न खडा गरिरहेका छन् भने 18 अर्ब 21 अर्बको मोहन बस्नेत 25 लाख धरौटी, 18 अर्ब झन्डै 19 अर्बको माधव नेपाल 35 लाख धरौटी।
हो हो,
ल रवि लामिछानेले अब उसको दाबी अनुसार खाएकै छैन भन्दैछन्, खाए रे, खायो भने पनि कति 2-3 करोड।
यसमा दुईवटा फरक छ
अनि उसलाई चाहिँ बिना धरौटी पनि लिने अनि जेल पनि जागिदिने।
होइन। यस्तो छ, यो चाहिँ सहकारी ठग चाहिँ राजनीतिज्ञले गर्ने ठगी व्यवसाय होइन। अहिले चाहिँ राजनीतिहरू नयाँ नयाँ राजनीतिज्ञ चाहिँ त्यतातिर पनि गए। यो 72 सालको संविधान पछाडि जब संविधानमा सहकारी, निजी र सरकारी तीन खम्बे नीति आयो, अनि यी राजनीतिज्ञको पैसा चाहिँ यहाँ रहेछ है भन्ने थाहा पाए। त्यहाँ चाहिँ के छ भने जनताको पैसा ठगिएको छ। अब यो अरू माधव नेपाल अथवा त के मोहन बस्नेतकोमा चाहिँ यो सरकारी ठगी हो, यो त्यसलाई चाहिँ भ्रष्टाचार भन्छन्। अब भ्रष्टाचार निवारण उसमा विशेष अदालत ऐनमा थुनेरै कारवाही गर्नुपर्छ भन्ने कानुन छ। तर हाम्रो यो व्यवस्था भ्रष्टाचार उन्मुख व्यवस्था भएको कारणले भ्रष्टाचारीलाई एकदम मान सम्मान बढाउनुपर्छ। माधव नेपाल बसको मुद्दामा 129 जना कानुन व्यवसायीले
त्यहाँ 24 जना त वरिष्ठ नै गएर लाइन लागे,
फोकटमा लेखाउनु भयो त्यहाँ गएर नाम, बहस गर्ने होइन, उनले कानुन व्यवसाय पाउनुपर्छ।
102 जना अरू वकिल पनि नाम लेखाउन पुगे।
अरू भने यो किन परे त भन्दाखेरि त्यो वकिल भोलि चाहिँ तपाईँको न्यायाधीश हुन्छ।
ए कतिवटा
माधव नेपाल प्रधानमन्त्री भएपछि त्यही कागज देखाउन जान्छ, है मैले गरिदिएको थिएँ, अब न्यायाधीश चाहियो, मलाई महान्याधिवक्ता चाहियो, मलाई अख्तियारको चाहियो।
तपाईँलाई गर्दै थिएँ
जुन देशमा अपराधीका पछाडि आम जनता कुद्छन्, अनि यो देशमा भ्रष्टाचार नभए, बेतिथि नभए, अनि विशेष अदालतले धरोटीमा नछाडे, यही भन्नुहोस् न। अब पर्सि माधव नेपाललाई ललिता निवासमा मुद्दा चलाउनुपर्छ भन्ने मुद्दा छ, कोही कानुन व्यवसाय आउँदैनन् त्यहाँ चाहिँ, किनभने म त भोलि प्रधानमन्त्री हुन्न, म प्रधानमन्त्री हुने भएको भए न्यायाधीश खानाका लागि मेरा पछाडि पनि कुद्थे। भनेपछि हाम्रो समाज चाहिँ के हो भने भ्रष्टाचार उन्मुख समाज छ। भ्रष्टाचार गर्नेलाई जनताले भोट हाल्छ, पैसा नभई भोटै हाल्दैन, अपराधी अपराधी खोजी खोजी तपाईँको नेता बनाउँछ। अनि अब म अपराधी हो भनेर त गौरव छ यहाँ त। उही भन्नुहोस् न, लालबाबु राउतले 2 नम्बरमा, मैले तपाईँसितै धेरैचोटि भने, साइकल नक्कली साइकल ल्याएर बाँडेर पैसा खायो, अख्तियार कारवाही गर्न गयो फाइल पठाएन, अख्तियारले रेड गर्न जाँदा उसको प्रतिक्रिया के हो? हामीले गरेको भ्रष्टाचारमा तपाईँको चाहिँ अख्तियारले कारवाही गर्ने हो भने त गणतन्त्र कमजोर हुन्छ। गणतन्त्र त कमजोर गराउनै भएन नि। यो जम्मै अहिले दोनो गाई त गणतन्त्र हो, यी जम्मै खेले यो कसै नेतालाई कसैलाई केही हुँदैन। हामी मान्छे हामी दुनियाँ
होइन, मैले यहाँनिर जान्न खोजेको ठ्याक्कै विषय चाहिँ कोही व्यक्तिलाई धरौटी र जेल दुइटै हुन सक्छ? कानुनले त्यसरी दुवै
होइन, दुईवटा एउटा हो। यो विशेष अदालत नेतालाई जागिरेलाई मात्रै लाग्ने मुद्दा, त्यो चाहिँ जिल्ला अदालत। आम अहिले जुन जनता ठगिएको छ, जनता ठगिएको मुद्दा हेर्ने अदालत, त्यहाँ चाहिँ भन्नुहोस् न 20,000 चोरी गर्ने मान्छेलाई जिल्ला अदालतले थुनेको भेटिन्छ,
होइन, अदालत त अदालतै हो नि, धरौटी समेत लिकन
नलिकन। धरोटी ल्याएपछि थुना राख्न पाइँदैन,
हो। यहीँनिर रवि लामिछानेलाई चाहिँ त्यत्रो धरौटी पनि सबैतिर, अनि फेरि त्यसैलाई जेल।
धरोटी छैन, मागेकै छैन नि। पहिले यस्तो भयो, पहिले जिल्लाले धरोटी माग्यो, धरोटी राखे, अनि सरकार पुनरावेदन गयो निवेदन, अनि जिल्लाले मागेको धरोटी मिलेन भनेर थुनिदियो। अब उहाँले पहिले राखेको धरोटी फिर्ता गरौँ भन्न पाउनुहुन्छ, लिनु फिर्ता गर्नुहुन्छ, किनभने लिएन भनेदेखि त मान्छे थुनामा गरेपछि त धरोटीको अर्थ रहेन।
ए लिन पाउनुभयो।
त्यो ब्याङ्क ग्यारेन्टी छ, त्यो पनि फेरि यो ग्लोबल आइएमई ब्याङ्क जम्मैलाई नेताको ब्याङ्क ग्यारेन्टी जति राख्ने चाहिँ यही ब्याङ्क रहेछ फेरि ग्लोबल आइएमई।
अनि यो ब्याङ्क ग्यारेन्टी बस्दाखेरि त्यो व्यक्तिले मानौ रवि लामिछानेले उसको उदाहरणै दिँदाखेरि चाहिँ महिनावारी तिरिराख्नुपर्छ होला नि त, ब्याजहरू पैसाहरू ब्याङ्कलाई
त्यो ब्याङ्क ग्यारेन्टी बापत ग्यारेन्टीको केही पैसा तिर्नुपर्छ, तिरिराख्नुपर्छ,
तिरिराख्नु पर्यो। अनि अब कोही व्यक्ति सामान्य व्यक्ति, अब रवि लामिछाने त पैसा सैसा होला नि, के गर्लान् त्यो गर्लान्, अब छन् छैन थाहा भएन, उहाँ कार्यकर्तालाई चन्दा आह्वानै गरिरहेका छन्। सामान्य कोही व्यक्ति यस्तैमा परो भनेदेखि त ऊ त दोहोरोमा पर्दाखेरि त मारमा पो पर्ने रहेछ।
पर्छ त। के गर्नुहुन्छ त,
जेलमा आफू बस्दाखेरि बाहिर ब्याज पनि उ गर्ने अनि घरखेतै उठ्दो रहेछ होइन।
त्यो उठ्छ त। अब अहिले रवि लामिछाने अब उसलाई अब भोलि यो ब्याङ्क ग्यारेन्टी रद्द गरे भने भन्छ फेरि ऊ सरकारी उसले उहाँले त मन्जुर गरेर जेलमा बस्ने, ब्याङ्क ग्यारेन्टी रद्द गरिसक्नुभयो भन्छ। अब ब्याङ्कलाई पनि बुझाउनु पऱ्यो, आफू पनि थुनामा छ। अब त
अनि रवि लामिछाने माथि मात्रै यो दोहोरो किन?
अब त्यो चाहिँ उनले मानेको व्यवस्था हो नि त।
ए
अवस्था व्यवस्था राम्रो, अवस्था नराम्रो न हो।
अनि यो व्यवस्थै उल्टाउँछु भनेका दुर्गा प्रसाईलाई नि त लगेर कोच्दिरहेछ नि
थन्क्याइदियो त। अनि माधव नेपाललाई चाहिँ धरोटी, दुर्गा प्रसाईलाई भ्रष्टाचार गर्नु हुँदैन, जनताले ठगिए, यो चाहिँ अन्याय भयो, मान्छेले विदेशमा झुन्डिए, लघुवित्तले तपाईँको चाहिँ अन्याय गरेर मान्छे किशोरीहरू रुखका आँगामा झुन्डिए भन्ने चाहिँ थुनामा छ। अनि ढेबुवा नै चाहै छ, विदेश पठावै छ भन्ने मान्छे बिना ढेउवा के, ढेउवा त उहाँ रहेछ फेरि पतञ्जलीमा, पतञ्जलीमा ढेउवा रहेछ अनि बिना ढेउवा भन्छ हौ।
बिना ढेउवाके।
यस्ता यो देशका नेता र हामी बेकुब नेपाली जनता। ठ्याक्कै यही माधव नेपालको 125 जना जुन वकालतनामा हाले र माधव नेपाललाई भोट हाले, प्रचण्डलाई भोट हाले र चाहिँ तपाईँको यो जो जो अब अपराधी ब्याकग्राउन्ड र अपराधी देखिएका है लाई भोट हाल्ने एउटै खालका मान्छे हुन्।
ए
अपराधीलाई प्रोत्साहन गर्ने, समाजले पनि तपाईँको कानुन व्यवसायले अपराधलाई प्रोत्साहन गर्दो रहेछ। त्यो ऐन त्यो कानुन व्यवसायलाई थाहा होला नि त, भूमि सम्बन्धी ऐन हदबन्दी छुट गरिदिएको जग्गा के गर्नुपर्छ भन्ने। गिरिबन्धुमा सर्वोच्च अदालतको पूर्ण इजलासको फैसला छ, 5 जनाको फुल बेन्चको। त्यो त खालि जे कामका लागि दिएको त्यो काम हुन्जेली मात्रै हदबन्दी छुट, त्यसभन्दा पछाडि त त्यो जग्गा सरकारको भन्ने त्यो 129 जना वकिललाई 2-4 जना राख्न पाइन्छ है। फेरि माधव नेपालले कानुन व्यवसाय नै राख्न पाउँदैन भन्ने पक्षमा म छैन, हरेकले कानुन व्यवसाय राख्न पाउनुपर्छ। तर जुन लाइनमा लाइन लाएर गए नि, यो चाहिँ के हो भने अनौठो कुरो हो यो।
भनेको इतिहासमा नै पहिलो पटक हो यस्तो यति धेरै वकिलका लड्को।
होइन, धेरै त्यस्तो त हुन्छ भ्रष्टाचारमा चाहिँ बिना पैसा चाहिँ यस्तै जस्तो लाग्छ मलाई,
ए भ्रष्टाचारसँग सम्बन्धित केसमा चाहिँ यो फर्स्ट टाइम, किन अरू सार्वजनिक इस्यु भएको भए हो यहीँनिर बालकृष्ण सर, सार्वजनिक इस्यु हो, यहाँले पनि नागरिकता कैयन उठाउनु भएको छ, त्यसमा साथ दिन कोही आएन।
हुनसक्छ। अरू त पैसा दिएर 5 आएन कोही, मलाई थाहा छ, किन थाहा छ, मैले जतिखेर टनकपुरको मुद्दा लड्थेँ, यिनै कानुन व्यवसायी जो माधव नेपालको मुद्दामा वकालतनामा हाल्न गए, हामी भित्र कराएर बस गरे हुन्छौँ, यिनीहरू बाहिरबाट फुटपाथबाट यो हेर्थे मात्रै, भित्र पनि छिर्दैन थिए।
ए
देश जोगाउनुपर्छ भन्ने कुरालाई चाहिँ यिनीहरूलाई पाप गरे जस्तो भयो। अब पर्सि बिहिबार माधव नेपालको ललिता निवासमा यिनलाई मुद्दा चलाउनुपर्छ भन्ने मुद्दा छ, उताबाट चाहिँ 20 जना आउँछन्, म एक्लै छु। हेर्नुहोस्, अनि देशमा भ्रष्टाचार हुन्न भए के हुन्छ? बाँकी त अब जनताले बुझ्ने अब के हो यो, तर भोट त्यसैले हाल्छ भोलि। गौरबाट माधव नेपालै जित्छ चुनावमा, के गर्नुहुन्छ?
त्यो चाहिँ जनतालाई छोडिदियो, हामी अन्तिम अन्तिममा पनि छौँ। यो संसदको अघि एउटा त्यो प्रसङ्ग व्यक्तिगत तौरको गाली गलौजको पाटोमा डिपी अर्यालसँग सम्बन्धित उहाँले प्रष्ट स्वीकार्नुभयो मेरो कम्पनी छ, मेरो कम्पनीले जापान लिएर जान्छ। अनि अघि यहाँले के भनिदिनु भयो भने होइन छानबिन हुनुपर्छ भनेर। उहाँको दाबी के छ भने राजनीति गर्नेले पहिला काम गरेर खाने हो, मैले काम गरेर खाएको छु के बिग्रियो त भन्ने छ। यसमा पनि छानबिन हुनपर्ने हो कि पहिला क्लिन गरेर बाहिर ल्याउनु पर्ने हो कि उहाँमाथि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ काङ्ग्रेसका सांसद कुरले उहाँले चुनौती पनि दिनुभएको छ डिपी अर्यालले।
होइन होइन, त्यही त छानबिन गर्नु भनेको दुइटैको छानबिन हुनु पऱ्यो। यो रमेश लेखकको पनि हुनु पऱ्यो, अनि उहाँबाट पठाएका आखिर त्यो त सिस्टमबाट देखिन्छ, रेकर्ड त छ, उनको कम्पनीबाट को को मान्छे गए, तिनीहरूको फोन नम्बर होला, अनुसन्धान गर्यो भने थाहा हुन्छ नि त, अनुसन्धान गर्नु पर्यो
अनि राज्य संयन्त्र त आजको दिनमा काङ्ग्रेसको गृहमन्त्री, अनुसन्धान कसले गर्ने?
छ त
प्रहरी प्रशासनले।
काङ्ग्रेसले गर्ने हो।
भनिसके पछाडि अनि संसदमा आएर त्यसको कम्पनीले 10 वर्षदेखि जापान लग्दै मान्छे छोड्दै गरेको छ के हो भन्नुको साटो भटाभट छानबिन गरेर यस्तो रह्यो भन्ने भएन।
त्यो त मेरो पनि थाहा हो, तर समय छानबिन गर्दा त दुइटैको छानबिन हुनुपर्छ। त्यसैले त्यहाँ तपाईँको ठुलो स्वरले कराउने, त्यहाँ प्रश्न गर्छन् ती राज्य व्यवस्था समितिका सभापति होलान्, ठुलो स्वरले कराउन पाइन्छ भन्छन्, तर सबभन्दा ठुलो स्वर उनै कराउँछन्।
रामहरि खतिवडा
फेरि सानो स्वरबाट ठुलो स्वरले हुन्छ र भने भए धेरै राम्रो हो, उनकै झन् कडा स्वर छ। कुरो त उही ठुलो स्वरले अर्कालाई दबाउने खेल मात्रै हो। त्यसैले अनुसन्धान हो भने नि कोही चोखा छैनन्, दुधले धोएको कोही होइन,
होइन, यहाँ त अर्काको यसो गर भनेदेखि आफ्नै अर्कोले धोती खोलिदिइसक्दो रहेछ है।
खोलिदिएर त्यो जम्मै छन् नि त। फेरि धोती कसैको ठेगानमा छैन, धोतीको तपाईँको गाँठो त अर्कैको हातमा छ, अनि धोतीको गाँठो खोलिदिन्छ, खुसीको धोती
मलाई यसो भन्छस् तेरो चाहिँ यो के हो भन्ने प्रश्न आयो।
यो भनिदिन्छ। त्यसैले यी जम्मै कुरो जे होस् निस्किनुपर्छ बाहिर। कार्पेट मुनिको फोहोर, कार्पेट माथि माथि बढार्दाखेरि त माथि त सफा भए जस्तो देखिन्छ, तर फोहोर त वास्तवमा कार्पेट तल हुन्छ नि। अहिले चाहिँ यो कार्पेट तलको फोहोर निस्किँदैछ, यो कार्पेट निकाल्नुपर्छ त्यसका लागि। तर एकचोटि तपाईँको मेसिभ रूपमा यहाँ 1000 मान्छेलाई भ्रष्टाचारमा छानबिन गरेर नथुनिकन यो देशमा भ्रष्टाचारको कन्ट्रोल हुँदैन। यो व्यवस्था चाहिँ अपराधीले अपराध गर्न र अपराधीका लागि ल्याएको व्यवस्था हो यो।
अनि कसले गरिदिने यो काम? जस्तो राजनीतिक दलहरूले गर्छन् भनौँ भने हामीले कसरी गर्ने?
तपाईँ र म गर्नु न, गर्ने त जनताले पत्यायो भने गर्ने, नपत्याए के गर्ने त? जनता माझ भने त हो, अब मार हो, अब मार त जनताले खाँदैछ नि त।
तपाईँ त्यही गर्छु भनेर चुनावमा जानुभयो, जमानत जफ्त भएको रेकर्ड छ नि त, आउँछ त।
प्रकाशमानलाई भोट हाल्नुभयो, देख्नुभयो, गणेशमान र मङ्गलादेवीको अब घेरौँला जत्रो एक न क्षेत्र नम्बर 1 का भोटरले लाउनुहोस्, घेरौँला जत्रो नाक बनाउनुहोस्, हामीहरूले भोट हालेको मान्छेले कस्तो महान काम गरौँ, के गर्नु त? चित्त बुझ्दैन भने त्यो भोट हाल्ने हातलाई लोहोराले किच्नुहोस्, गर्ने।
हात खिचेर समस्या समाधान हुन्छ?
अनि त्यसको पर्दा प्रायश्चित गर्नुहोस्, अर्कोचोटि ठिक ठाउँमा हाल्नुहोस्। आखिर यो व्यवस्थामा भोटबाट ठिक मान्छे छानिन्छ भनेर ल्याएको व्यवस्था हो। तपाईँ भोटबाट गलत छान्नुहुन्छ भनेपछि यो प्रणाली ठिक रहेछ नि त। त्यसो भए अपराधी छान्ने प्रणाली के हो त? यो गलत काम गर्न छान्ने मान्छे जो जनतै बेठिक भएन त। त्यसैले हामीहरूले भनेको यो 12 बुँदेबाट आएको संरचनाले यो देश चल्दैन। यो जम्मै अपराधीले अपराध गर्न र अपराध गर्नका लागि र अपराध संरक्षण गर्न लागि ल्याएको व्यवस्था हो।
त्यसको ठ्याक्कै त्यसो भए यो सिनारियो, अब यो समस्याबाट उन्मुक्ति हुने उपाय कहाँबाट कसरी?
जसै यो जबसम्म यो 12 बुँदे र 12 बुँदेले ल्याएको यो संविधान खारिज गर्नु हुँदैन, न नेपाल सुरक्षित छ, न नेपाली सुरक्षित छ, न विकास हुन्छ, न सुशासन हुन्छ, न न्याय हुन्छ, केही पनि हुँदैन।
अनि यो ल मानौ खारेजै भयो, मानौ यो उल्ट्यो, आउने फेरि यिनै दौडेर आउँदैनन्
होइन, यिनीहरूलाई त 1000 मान्छे थुनेपछि जम्मै विवाह समस्या समाधान हुन्छ।
यी न।
पहिलो 3जना ठेगान लाउनुपर्छ, यो प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर, यी तिनटालाई जनताले चुनाव गरिदियो भने 60% समस्या समाधान हुन्छ।
त्यो तिनजना भनेको
यो अरू त 40
होइन, शेरबहादुर देउवा रिटायर हुने रे, विद्यादेवी भण्डारीको आगमनपछि केपी शर्मा ओली छाया पर्ने, अनि अब उतापट्टि प्रचण्ड त अब मलाई त घेराबन्दी गर्न थाले, साथीहरूले पद खोज्न थाले भन्ने थालिसक्यो।
ओ अब यो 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 यस्तो अब त जम्मै हामी अब सुन्नु, अब यो चाहिँ हामी गाउँमा केटाकेटीमा कुशले एउटा पुतली नचाउन आउँथ्यो, हामी केटाकेटी नै थियौँ।
हजुर,
अनि एउटा रेडियो खास्टो ओढेको हुन्थ्यो, अनि हात हल्लाउँछ, टाउको हल्लाउँछ, आँखा झिम्क्याउँछ, गजब लाग्छ हामीलाई त, यति सानो छ कहाँबाट यो भन्या त त्यो 5वटा अमला 5वटा धागा हुँदो रहेछ, त्यो खास्टोले छोपेको हुँदो रहेछ हात चाहिँ, अनि यसो निकाल्या हुन्छ पुतली चाहिँ। यी जम्मै पुतली नचाउने खेल हो। केपी शर्मा ओलीले विद्यादेवी पनि पुतली नचाउने, शेरबहादुरको रिटायर पनि श्रीमतीलाई पुतली नचाउने, यी जम्मै पुतली खेल हो नि। असल कन्ट्रोल आफ्नै हातमा छ। अब यिनीहरूलाई पुतली नचाउँछ 12 बुँदेले, त्यो पुतलीको हात हल्लाउने कमान्ड चाहिँ उहाँ छ। हामी नेपाली जनता खालि पुतली मात्रै हेर्छौँ, पुतलीको भित्रको जुन कन्ट्रोल मेकानिजम कहाँ छ, कसका हातबाट त्यो पुतली नाच्छ, त्यो हामीहरूलाई थाहै छैन। जबसम्म नेपाली जनताले यो पुतलीको कन्ट्रोल मेकानिजम कहाँ छ, कसका हातबाट यी पुतली चल्छन्, त्यो पत्ता नलागुन्जेलीसम्म केही पनि हुँदैन।
त्यो पत्ता लगाउन चाहिँ जनतै जाग्नु।
जनतै जाग्नुपर्छ। जनता नजागिकन, जनता जागरुक नभइकन, अपराधीलाई बहिष्कार नगरिकन, अपराधीलाई नछोडिकन कोदो रोपेर धान फल्दैन।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।